गढीमाई नगरपालिकाको 13औं नगरसभाको उद्घाटन सत्र सम्पन्न। मुख्यमन्त्री यादवले गरे दीप प्रज्वलनसहित उद्घाटन।
रौतहट जिल्लाको गढीमाई नगरपालिकाले आफ्नो 13औं नगरसभाको उद्घाटन सत्र भव्य रूपमा सम्पन्न गरेको छ। गढीमाई नगर समृद्ध सहर भन्ने मूल नाराका साथ आयोजित उक्त सभामा आगामी आर्थिक वर्ष 2083-84 का लागि 59 करोड 22 लाख 55 हजार रुपियाँको नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। मधेस प्रदेश सरकारका मुख्यमन्त्री कृष्णप्रसाद यादवको प्रमुख आतिथ्य तथा गढीमाई नगरपालिकाका नगर प्रमुख श्यामप्रसाद यादवको अध्यक्षतामा यो गरिमामय सभा सञ्चालन भएको हो। कार्यक्रमको शुभारम्भ प्रमुख अतिथि मुख्यमन्त्री यादवले पानसमा दीप प्रज्वलन गरेर गर्नुभएको थियो भने निमित्त प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवले उहाँलाई दोसल्ला ओढाएर हार्दिक स्वागत गर्नुभएको थियो। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले गढीमाई आफ्नो गृहपालिका समेत भएकाले आफू थप उत्साहित भएको बताउनुहुँदै विकासको सुरुवात आफैबाट हुनुपर्ने कुरामा विशेष जोड दिनुभयो।
सौहार्दपूर्ण वातावरण में प्रत्येक परिषद के थोर बहुत आर्थिक कमजोर कहला के बावजूद भी सफलपूर्वक अपने सब दसौँ नौ परिषद 13औं परिषद के अपने सब सफल कर रहल छी, एकरा लेल बहुत बहुत बधाई तथा
प्रमुख स्मिता कुमारी यादवले स्वागत मन्तव्य राख्दै पालिकाको नीति तथा कार्यक्रम पारदर्शी र जनमुखी हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
आधारित प्रदेश हो, तर किसानहरू आफ्नो खेती आकाशे खेतीमा निर्भर।
नगर प्रमुख श्यामप्रसाद यादवले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गर्नुहुँदै सहयोग गर्ने सम्पूर्ण नगरवासी तथा सरोकारवाला निकायप्रति आभार प्रकट गर्नुभयो।
अब 2083-84 को लागि खर्च बेहोर्ने स्रोततर्फ 80 लाख मात्र, सङ्घीय सरकारको सामान्यीकरण अनुदान 11 करोड 37 लाख र सङ्घीय सरकारको सशर्त अनुदानतर्फ 28 करोड 18 लाख।
प्रस्तुत नीति तथा कार्यक्रमले मुख्य रूपमा शिक्षा, स्वास्थ्य, कृषि, युवा रोजगार, उद्यमशीलता र भौतिक पूर्वाधार विकास जस्ता महत्त्वपूर्ण पक्षहरूलाई प्राथमिकतामा राखेको छ। 2074 र 2079 सालको स्थानीय निर्वाचनबाट लगातार दुई पटक नगर प्रमुखमा निर्वाचित श्यामप्रसाद यादवका लागि कार्यकालको यो अन्तिम नगरसभा हो। वडा नम्बर 2 का वडा अध्यक्ष एवं नगर प्रवक्ता दिपेन्द्र श्रेष्ठले सञ्चालन गर्नुभएको उक्त सभामा पालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रदेव पाण्डे, विभिन्न वडाका अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, शिक्षक कर्मचारी तथा स्थानीय सरोकारवालाहरूको बाक्लो र उत्साहजनक उपस्थिति रहेको थियो। स्थानीय सरकारको संवैधानिक व्यवस्था अनुरूप समयमै नगरसभा सम्पन्न गर्न सफल भएकोमा खुसी व्यक्त गर्दै वडा नम्बर 6 का वडा अध्यक्ष रामसिंहासन यादवले उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुभयो।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।